माननीय सदस्यहरू, कर्णाली प्रदेशसभाको दोस्रो कार्यकालको छैटौं अधिवेशनको 16औं बैठकको कार्यवाही प्रारम्भ हुन्छ। के होला मान्य सदस्य भन्नुहोस्।
माननीय सभामुख महोदय, यो बजेट अधिवेशन अर्थात् यो अधिवेशनमा प्रतिपक्षी दलको तर्फबाट यो सदन मार्फत सरकारले गरिरहेका केही कामहरूको सन्दर्भमा हामीले गम्भीरतापूर्वक विषय ध्यानाकर्षण गराएका थियौँ। त्यस अन्तर्गत प्रदेश सरकारले आर्थिक वर्ष 82-83 को बजेट निर्माणको क्रममा योजना बैंकलाई बजेट निर्माणको आधार भनेर जसरी भनिरहेको थियो, त्यो योजना बैंकको सन्दर्भमा बजेट निर्माणको अन्तिम चरणसम्म आउँदाखेरि पनि हामीले आयोजना बैंक सार्वजनिक गर्नुपर्छ भनेर हामीले भनेका थियौँ। त्यो सबैको जानकारीको लागि र यो प्रदेशसभा सदस्यहरू जसले प्रदेशसभा मार्फत बजेटलाई पारित गरेर प्रदेश सरकारको चाहिँ त्यो बजेटलाई पारित गर्नुपर्ने स्थिति हुन्थ्यो, त्यो ठाउँमा रहेका प्रदेशसभा सदस्यहरूको समेत जानकारीको लागि सार्वजनिक गर्नुपर्छ भनेर हामीले विषय उठान गरेका थियौँ। यही गएको जेठ 27 गतेको यो सभाको बैठक त्यही सेरोफेरोमा रहेर चाहिँ केन्द्रित रह्यो र त्यहाँसम्म आउँदाखेरि जुन अवरोध भएको थियो, प्रदेश सरकारका माननीय मुख्यमन्त्रीले सम्बोधन गरिसकेपछि त्यो विषय समाधान भएर अगाडि बढ्ला भन्ने हामीले सोचेका थियौँ। तर बजेट प्रस्तुत गर्नको अन्तिम समयसम्म पनि त्यो विषयप्रति कुनै गम्भीरता देखिएन र अझ यतिसम्म पनि आयोजना बैंकलाई जसरी गुप्त राखियो र त्यो गोप्य राखिएको आयोजना बैंकसँग सम्बन्धित रहेर सरकारवालाहरूले माग गरेका र प्रदेशसभा सदस्यहरूलाई बजेटसँग सम्बन्धित तपाईहरूको चासोको विषयहरू, तपाईहरूको सरकारका विषयहरू, योजनासँग सम्बन्धित विषयहरू दिनुस् भनेर प्रदेश सरकार आफैले माग गरेका विषयहरू पनि आयोजना बैंकसँग तारतम्यता छैन भनेर बारम्बार दुःख दिने र फर्काउने काम गरियो। त्यस्तो पृष्ठभूमिमा बजेट प्रस्तुत गर्ने काम भयो। त्यति मात्र छैन, आयोजना बैंकको बारेमा बजेट प्रस्तुत भइसकेपछि पनि हामीले त्यसका बारेमा गम्भीरतापूर्वक कुरा उठायौँ, तर त्यसलाई आयोजना बैंक सम्बन्धी कार्यविधि अन्तर्गत रही प्रदेश योजना आयोगबाट त्यसलाई एकमुष्ट रूपमा सार्वजनिक गर्नुपर्नेमा मन्त्रालयमा पठाएर मन्त्रालयको वेबसाइट मार्फत सार्वजनिक गरियो। र त्यति बेला पनि हामीले उठाएका थियौँ रोस्टर र यो आयोजना बैंकमा कसरी प्राथमिकरण गरियो, रोस्टरमा कसरी राखियो, यसलाई अलिकति व्यवस्थित गर्नुपर्छ र त्यो व्यवस्थित गरिसकेपछि मात्र बजेट निर्माणको एउटा बलियो आधार हुन्छ भनेर हामीले बेला बेलामा ती विषयहरू पनि उठान गरेका थियौँ। अहिले पनि ती विषय हामीले यथावत राखेका छौँ। अहिले पनि ती विषय हाम्रा चाहिँ भिन्न मतहरू रहेका छन्। त्यस्तै बजेट तर्जुमाको क्रममा देखिएका केही व्यथितिहरू, मन्त्री आफै निवेदक हुने र आफै निर्णयकर्ता हुने। हामीले यही सदनमा हिजो छलफल गरेको विषय के थियो भने बजेट निर्माण गर्दाखेरि बिचौलियाको प्रवेशलाई हामीले निषेध गर्नुपर्छ, त्यसलाई रोक्नुपर्छ र एउटा नियमन गर्नुपर्छ भनेर यही सदनमा बेला बेला उठेको थियो। आज बिचौलिया मन्त्री आफै, जसले बजेट निर्माण गर्छ मन्त्री आफै बिचौलियाको चाहिँ प्रतिनिधिको काम गरिरहेको कुरा यसबाट छर्लङ्ग हुन्छ सभामुख महोदय। जसले निर्णय गर्ने हो उसले निवेदन दिने हो। अझ यतिसम्म कि चाहिँ यो 15औं बैठकमा, यही अधिवेशनको 15औं बैठकमा माननीय मुख्यमन्त्रीज्यूले सम्बोधन गर्ने क्रममा यो त धेरै राम्रो हो, मन्त्रीले चाहिँ निवेदन दिने कुरा धेरै राम्रो हो भनेर प्रशंसा गरिदिनु भयो। यसबाट के देखिन्छ भने प्रदेश सरकार हिजो बिचौलियाको काम अरूले गर्थे भने आज प्रदेश सरकार आफै बिचौलियाको काम गरिरहेको छ भन्ने कुराको पुष्टि हुन्छ सभामुख महोदय। अब यतिसम्म पनि गर्नुपर्ने देखियो कि मन्त्री निवेदक हुने, मन्त्री आफै निर्णय गर्ने र मन्त्रीले नै सम्झौता गर्ने र मन्त्रीले डोजर चलाउने काम गर्दा के हुन्छ सभामुख महोदय? अरूलाई किन चाहिँ अवसर दिने, अरूलाई किन चान्स दिने? यो त नागरिक मैत्री सरकार हो भनेर चाहिँ बेला बेलामा भनिरहने चाहिँ सरकारले आज त्यो विषय कसरी पुष्टि गर्छ, यो पनि हाम्रो भिन्न मत रहेको छ र यसमा पनि हाम्रो चाहिँ असहमति छ सभामुख महोदय। त्यसै गरी चाहिँ मुख्यमन्त्रीज्यूले चाहिँ जेठ 27 गते सम्बोधन गर्नुभएको थियो। त्यति बेला प्रदेशसभा सदस्यहरूलाई आज लुकाउनु पर्ने विषय केही पनि छैन। जनतालाई यो सभा किन अवरुद्ध भइरहेको छ, यो सभामा चाहिँ जनताका प्रतिनिधिहरूले का विषयहरू के हुन् भन्ने कुरा आज कुनै लुकाउनु पर्ने विषय छैन। त्यति बेला मुख्यमन्त्रीले सम्बोधन गरेको कुरा चाहिँ आज पनि स्मरण छ। हामी कसैले विषयलाई नबङ्ग्याउँ, विषयलाई बङ्ग्याएर विषयलाई अतिरञ्जित गरेर या चाहिँ विषयलाई चाहिँ त्यसरी विषयान्तर गरेर कहीँ पनि पुगिँदैन। त्यति बेला भनिएको कुरा के थियो भने यदि आयोजना बैङ्क निर्माणको क्रममा कहीँ कतैबाट चाहिँ छुटेका छन् र प्रक्रियाका ढङ्गले आएका छन् भने ती विषयहरूलाई पनि बजेट निर्माणको लागि चाहिँ आधार लिने भन्ने कुरा चाहिँ त्यही कुरा हामीले बुझेका थियौँ। त्यही विषय नै थियो, सहमति भएर आएको विषय पनि त्यही थियो। तर त्यो अनुसारको पनि भएन र बेला बेलामा चाहिँ प्रदेशसभा सदस्यहरूलाई घरि यो भएन, घरि यो भएन, घरि यो भएन, नागरिकलाई जसले सरोकारवालाहरूलाई चाहिँ निवेदनहरू दिएका थिए, माग गरेका थिए, उनीहरूको पनि घरि यो भएन। यस्तो खालको चाहिँ स्थिति, यस्तो खालको चाहिँ दुःख दिने काम बजेट निर्माणको क्रममा भयो। ती विषयसहित हामी उठाएर बजेट निर्माणको अन्तिम चरणमा पनि हामीले ती विषयहरू चाहिँ असहमति जाहेर गरेका थियौँ। तर संवैधानिक व्यवस्था हो, संवैधानिक व्यवस्था अनुसार एक बुँदे सहमति गरेर बजेट प्रस्तुत गर्न दिने भनेर सहमति त भएकै थियो नि। त्यति बेला हामीले अवरोध गरेर विधेयकहरू टेबुल नगर्नुहोस् भनेको भए प्रतिपक्ष दलको तर्फबाट विधेयक टेबुल गर्न दिइएन भन्ने हुन्थ्यो। आफै कानुनको उल्लङ्घन गर्ने, आफै चाहिँ यसो भएन भनेर चाहिँ आज प्रदेश सभामा चाहिँ रोस्टमबाट सरकार आफै स्पष्टीकरण दिइरहेको छ। अझ यतिसम्म कि सभामुख महोदय, आज यो बजेटलाई वैध मान्ने कि नमान्ने भन्ने कुरा छ। कानुन कसरी हेर्नुहुन्छ अर्थमन्त्रीज्यूले, आर्थिक मामिला मन्त्रीले, सचिवले कानुन कसरी हेर्नुहुन्छ, मन्त्रालयको सचिवले, तपाईँहरूले हेर्नुभएको छ। हामीले चाहिँ कर्णाली प्रदेश आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2081 को दफा 14 को उपदफा 2 तपाईँहरूले एकचोटि पल्टाउनुहोस्। बजेट प्रस्तुत गर्नुभन्दा अगाडि आर्थिक सर्वेक्षण तपाईँहरूले पेश गर्नु पर्थ्यो कि पर्दैन थियो? तपाईँहरूले त्यही बजेट वक्तव्यमै इन्क्लुड गरेर ल्याइदिनु भयो, किनभने त्यो कानुन तपाईँहरू आफै उल्लङ्घन गरिराख्नु भएको छ। यस्तो अवस्थामा यो बजेटमा कुनै छलफल गरेर अगाडि बढ्नुको कुनै सार्थकता छैन। यति मात्र होइन, 15औं बैठकमा हामी स्मरण गर्छौँ, 15औं बैठकमा माननीय मुख्यमन्त्रीज्यूले सम्बोधन गर्नुभएको थियो, छलफल गरेर मात्र अगाडि बढ्ने भन्नुभएको थियो। देखाउने दाँत हुन् भने त हाम्रो भन्नु केही छैन, तर छलफल गरेर कुनै विषयमा चाहिँ के विषयलाई सहमति गरेर अगाडि बढ्नुको सट्टा बलमिच्याइ गरेर जाने प्रयत्नमा तपाईँहरू अहिले पनि हुनुहुन्छ। यसप्रति हाम्रो असहमति छ। त्यस कारणले गर्दाखेरि मान्य सभामुख महोदय, आयोजना बैङ्क बजेट बीचमा तारतम्यता छैन, हामीले हिजो उठाएको कुरा आज पुष्टि भएको छ। बजेटका बारेमा त पछि छलफल गरौँला नगरौँला, छलफलमा भाग लिँदा भनौँला, अझ पनि त्यो कन्टेन्टमा गएर हामी छलफल गर्ने पक्षमा छैनौँ। तर के कुराको पुष्टि हुन्छ भने हिजो आयोजना बैङ्कलाई जुन अपारदर्शी तरिकाले अगाडि बढाइयो, आज चाहिँ माननीय अर्थमन्त्रीले चाहिँ पेश गरेको, आर्थिक मामिला मन्त्रीले पेश गरेको बजेटसँग हेर्ने हो भनेपछि आयोजना बैङ्क कैयौँ कुराहरू मिल्दैनन्। अहिले पनि हामी चाहिँ सप्रमाण पेश गर्न सक्छौँ। तपाईँहरूले बनाएको आयोजना बैङ्क, चाहे त्यो रोस्टर होस् चाहे त्यो आयोजना बैङ्क होस्, कतिपय तपाईँहरूले चाहिँ विनियोजन गरेका कार्यक्रमहरू त्यो आयोजना बैङ्कभित्र देखाउन सक्नुहुन्छ। अब यी सवाल पनि तपाईँहरू पुष्टि हुने अवस्था छ। त्यस कारणले गर्दाखेरि अझ त्यति मात्र होइन, अब पछि त धेरै उठ्नेवाला छन्। 15 लाख मुनि पनि ल्याइदिनु भयो, 30 लाख मुनि पनि, त्यो बनाउने हामी पनि होइन। यही सरकारको नेतृत्व गरिरहेको माननीय मुख्यमन्त्रीजीले नै हिजो यो सदनमा आफै उठाउनु भएको विषय हो, आज आफै त ल्याइहाल्नुभयो। हेर्दै जाने हो भने कति छन् कति। त्यस कारणले गर्दाखेरि हामीले हिजो श्रृङ्खलाबद्ध ढङ्गले जे विषय उठान गरिएको थियो, सदनका काम कारबाही सहजतापूर्वक अगाडि बढ्ने र सभा मार्फत यो बजेट पास गरेर अगाडि बढ्ने परिस्थिति निर्माण गर्ने हो भनेपछि यी विषयहरूलाई सम्बोधन नगरेसम्म अगाडि बढ्न सकिन्न भन्ने कुराको माननीय सभामुख मार्फत जानकारी गराउँदै हाम्रो यसमा प्रतिपक्षी दलहरूको तर्फबाट यसमा विरोध रहेको कुराको जानकारी गराउँछु। धन्यवाद।
बसौँ मान्य सदस्यहरू, सभा सञ्चालनमा सहयोग गरौँ।